राम्रो फल्दी त पैसा आउँदा त राम्रै हुन्छ नि, रमाइलो लाग्छ बारीमा। सबैजना टिप्न आउनुहुन्छ, रमाइलो हुन्छ। दिउँसो कुरिहाल्छ दिनभरि, बाँदर आउँछ, चरा आउँछ, दिनभरि कुर्नुपर्छ। दिनभरि कुरेन भने सबै खाइदिन्छन्।
दाइ नमस्कार।
नमस्ते,
हजुरको नाम?
मेरो नाम इर्माल लामा हो।
अनि तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ?
यहाँ म अहिले स्ट्रबेरी खेती गरेको त्यो 10-12 वर्ष भइसक्यो। त्यही हो मेरो खेती, किसानै यही हो, स्ट्रबेरी खेती, कोसा, काउलीहरू त्यस्तै हो।
अनि तपाईँको घर चाहिँ यहीँ हो कि कतैबाट बसाइ सर्नु भएको हो?
घर पहिला अलि उता के अरे मदनपुर थियो, अहिले चाहिँ यता ककनी आएको।
यो ककनी चाहिँ खास गरी के को लागि प्रसिद्ध छ?
यो ककनी प्रसिद्ध त त्यही पिकनिक स्पोट हो मेन कुरो चाहिँ। अनि अरू ककनी डाँडा पुगेपछि चाहिँ त्यो चारैतिर हिमाल देख्ने त्यही हो।
यो स्ट्रबेरीको लागि पनि चर्चित छ हो?
हजुर, स्ट्रबेरी सब, अनि स्ट्रबेरी नै छ, त्यही हो, स्ट्रबेरीबाट नै चर्चित छ यो ककनी एरिया, त्यही हो।
यो स्ट्रबेरी चाहिँ कुन कुन महिनामा हुन्छ?
यो स्ट्रबेरी हामीले वैशाखदेखि बिर्न थाप्छौँ, वैशाख असारदेखि, अनि भदौमा रोप्ने हो, अनि कार्तिकदेखि फल्ने सुरु हुन्छ।
कार्तिकदेखि वैशाखसम्म फल्छ?
हजुर, कार्तिकदेखि वैशाखसम्म फल्छ।
ए, त्यति बेलासम्म तपाईँले कति केजी स्ट्रबेरी बेच्नुहुन्छ?
मैले जम्मा अहिले 2500 बिर्न रोपेको छ, त्यस्तै 1 लाख जतिको बेच्यो होला।
स्ट्रबेरीको लागि चाहिँ के के दुःख गर्नुपर्छ?
दुःख त अब पहिला सुरुमा खनजोत गर्ने हो, अनि यो मल ओछ्याएर ड्याङ पार्ने हो, अनि प्लास्टिकले पुर्ने हो यसरी, अनि मात्रै बिर्न रोप्ने हो यसो।
यो फल्नु चाहिँ कति टाइम लाग्छ?
यो फल्ने यो भदौमा रोप्ने हो, अनि कार्तिकदेखि फल्न सुरु हुन्छ, 3 महिना लाग्छ रोपेर। यो भात खानालाई पुग्छ यति भयो नि। ए स्ट्रबेरी खेतीले
स्ट्रबेरी खेतीबाट। ए, अनि यो स्ट्रबेरीमा चाहिँ यो मलजलहरू केही हाल्नुपर्छ कि पर्दैन?
पर्छ नि मल, अरू खेतीमा भन्दा यसमा तेप्पर बढी हाल्नुपर्छ मल, अरू खेतीभन्दा।
खर्च गर्ने खालको
खर्च लाग्छ नि थुप्रै, यति रोप्नुलाई झन्डै 50-60 हजार खर्च लाग्छ।
50-60 हजार खर्च लाग्छ यति रोप्नलाई, अनि 1 लाखको बेच्नुभयो भने फाइदा हुन्छ त?
हजुर, अलिअलि अलिअलि फाइदा हो, 30-40 हजार 50 हजार जति फाइदा हुन्छ।
अनि यो स्ट्रबेरीमा यो प्लास्टिकहरू चाहिँ लगाउनुको कारण चाहिँ के हो?
कारण के हो भने यो माटोले यो दानालाई नबिगार्नुको लागि हो। यही दानालाई माटोले यो प्लास्टिक लगाएन भने यो दाना माटोले सबै बिग्रिन्छ, कामै हुँदैन।
यो पानी परेर यो स्ट्रबेरी झर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, यो पानी धेरै भयो भने सबै कुहिएर जान्छ। खोइ अघि त्यहाँतिर देखाएको थियो मैले कुहिएको, अघि पनि बनाएको थियो भिडियो यसै गरी हो, त्यस्तै हो, यस्तो हुन्छ हो। पानी धेरै परेपछि त यस्तो हुन्छ कि सबै पानी धेरै परेपछि।
ए, कुहिँदो रहेछ है।
हजुर, कुहिन्छ।
यस्तो यो पानी धेरै परेर यो स्ट्रबेरीहरू नबिकेको त्यस्तो कुनै उ छ?
छैन छैन, त्यस्तो चाहिँ छैन, त्यो अलिअलि कुहिने मात्रै हो। अनि त्यो झन् आसिना पऱ्यो भने चाहिँ कामै छैन, यो 1-1.5 महिनाले विपत्तै, कामै हुँदैन आसिना पऱ्यो भने। यो कच्चा खेती हो नि।
यो अरू खेती गर्नु र स्ट्रबेरी खेती गर्नुमा के फरक छ?
यो अरू खेती गर्नुले स्ट्रबेरी खेती गर्नुलाई यो चाहिँ 6 महिनासम्म अलिअलि आम्दानी भइरहन्छ, त्यही हो यसको मुख्य समस्या।
6 महिनासम्म।
हजुर,
जस्तो यो एउटा बोर्ड भयो नि, यहाँबाट त अब स्ट्रबेरी टिपिसक्यो, त्यहाँबाट टिपिसकेपछि पनि त्यहाँ फेरि पलाउँछ कि पलाउँदैन?
फेरि पलाउँछ यी यस्तै यस्तो फुलहरू फुल्दै आउँछ, फल्दै गर्छ यो सानो सानो यी यस्तै, अनि यो पाक्दै जान्छ कि फेरि यसरी पाक्दै आउँछ, यसै गरी हो।
हजुर। जस्तो यसको लागि त तपाईँले मेहनत त गर्नुपर्छ नि त, होइन?
यो सबैभन्दा मेहनत कामै यही खेती हो, मेहनतिलो काम।
ए, कसरी यो खेती चाहिँ अरूभन्दा?
अरूभन्दा धेरै मेहनत गर्नुपर्छ यसलाई अरू खेतीभन्दा।
जस्तै यो स्ट्रबेरीलाई तपाईँले जुन भन्नुभयो नि अब धेरै मिहिनेत गर्नुपर्छ भनेर, यो यसले राम्रो फल दिँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
राम्रो फल दिँदा पैसा आउँदा त राम्रै हुन्छ नि, रमाइलो लाग्छ। बारीमा सबैजना टिप्न आउनुहुन्छ, रमाइलो हुन्छ।
अनि यहाँ चाहिँ स्ट्रबेरी लिनको लागि चाहिँ मान्छेहरू कहाँ कहाँबाट आउँछ?
यो स्ट्रबेरी लिनुलाई सबै काठमाडौँबाटै हो, काठमाडौँ, भक्तपुर, ललितपुरदेखि आउनुहुन्छ सबैजना।
बेच्नुको लागि पनि लानुहुन्छ कि?
बेच्नुको लागि यहाँ सकेन भने अनि आफैले टिपेर फेरि अन्तै ठाउँ लाने हो बेच्नलाई।
ए, तर तपाईँले यतिमा मात्रै किन हाल्नु भएको स्ट्रबेरी? अलि धेरैमा रोप्नु भएको भए हुन्थ्यो नि।
यो पोहोर हाम्रो सबै बिर्न बिग्रेर यसपालि पोहोर बिर्न ननिस्केर यति मात्रै रोपेको यसपालि चाहिँ।
ए, यो बिर्ना चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बिर्न यहीँबाट निकाल्छ कि यसबाट निकाल्छ कि बिर्न चाहिँ।
यो अब जहाँ रोपे पनि यो उम्रिन्छ?
हजुर,
यो हामीले जहाँ रोपे पनि उम्रिन्छ, काठमाडौँ लगेर रोप्यौँ भने पनि?
काठमाडौँतिर लानुभयो भने तातोमा चाहिँ मिठो हुँदैन, यो चिसोको चाहिँ मिठो हुन्छ। तातोमा चाहिँ अलि अमिलो अमिलो हुन्छ सबै।
ए, अनि त्यो र यो स्ट्रबेरी अलि गुलियो स्वादिलो अलि रसिलो चाहिँ कसरी बनाउनु, त्यसको लागि पनि केही प्रोसेस छ?
रसिलो यो चिसो ठाउँको रसिलो हुन्छ, त्यही हो। तातोको चाहिँ अमिलो हुन्छ, यो चिसो ठाउँको चाहिँ मिठो गुलियो हुन्छ। महिनामा दुईचोटि झार केलाउनुपर्छ,
ए,
15 दिनको एकचोटि झार केलाउने हो यसलाई।
स्ट्रबेरी खेती गर्नुभएको तपाईँले 10-15 वर्ष भयो भन्नुभयो नि है, पहिले र अहिलेमा के फरक छ?
हजुर, त्यस्तै हो सबै। यो पोहोर चाहिँ बिग्रियो, धेरै पानी परेर आसिना परेर बिर्न पनि आएन, बिर्न अलिअलि आएको, यति रोपेको जम्मा त्यति हो, जम्मा 2500 बिर्न रोपेको छ, त्यति हो यसपालि।
पहिले चाहिँ पानी परेर बेच्नु सब पाउनु भएन?
बेच्नु त बेच्यो, एकचोटि आसिना आयो, त्यो भएर बिग्रियो कि बिर्न लाग्ने बेलामा चाहिँ आसिना आएर बिगारिदिइहाल्यो नि।
यही तपाईँ त अब यही कृषक नै हुनुहुन्छ होइन, अनि यहीँबाट आम्दानी गर्ने होला नि त नि?
त्यही हो मेरो त खेती नै हो, खेती किसान कृषक, त्यही हो।
अनि बच्चाहरू पढाउने यहीँबाट हो कि?
मेरो सबै यो किसानबाटै हो, मेरो कृषिबाटै।
यो अरू कामभन्दा यो कृषक बन्नु अलिक गाह्रो काम अरे नि हो।
गाह्रो त सबै काम गाह्रो हो भयो नि, यो चाहिँ अलि मेहनतिलै छ कि यो स्ट्रबेरी खेती चाहिँ। अरू चाहिँ अब एकचोटि छरेपछि भइहाल्छ, यसलाई चाहिँ दिनकै हेरिरहनु पर्ने अनि झार केलाइरहनु पर्ने महिनामा एक दुईचोटि, त्यही हो यो चाहिँ। यो खेती चाहिँ
यहाँ चाहिँ कति बजेसम्म यो स्ट्रबेरी लिनु आउँछन् मान्छेहरू?
यहाँ भरे 6 बजीसम्म आउँछन्, शुक्रबार शनिबार चाहिँ 6 बजीतिरसम्मै आउनुहुन्छ।
6 बजेसम्म। अरू बार चाहिँ?
अरू बार चाहिँ आउनुहुन्न धेरै, एक दुईजना आउनुहुन्छ। दिउँसो कुरिहाल्छ दिनभरि, बाँदर आउँछ, चरा आउँछ, दिनभरि कुर्नुपर्छ। दिनभरि कुरेन भने सबै खाइदिन्छन् चराले, के गर्नु, त्यही हो।
ए, चरा र बाँदरको चाहिँ दुःख हो?
ए चरा र बाँदरले त डेली आउँछ, ऊ चरा त यहाँतिर आइरह होला पुरा खै उफ गरेर त्यहाँ माथितिर मान्छे भएन भने यहाँ एकछिनमा आइपुग्छ त्यो चरा त।
बाँदर पनि आउँछ यहाँ?
बाँदर आउँछ नि, बाँदर त दिनकै आउँछ बाँदर, आज चाहिँ आएको छैन बरु, यहाँ तलतिर गएको छ।
यो स्ट्रबेरी खेती गरेर कतिको खुसी र सन्तुष्ट हुनुहुन्छ?
अब खुसी नै छ भन्नु पऱ्यो, अब अलिअलि पैसा आउँछन्, त्यही हो।
यो स्ट्रबेरी खेतीको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब यो स्ट्रबेरी खेती गर्नुलाई गाह्रो छ, पैसा पनि अलिअलि पर्छ, त्यही हो। अनि स्ट्रबेरी खान नि आउनुहोस् हाम्रो ककनी 2 खानी खोलामा।